हेलो, नमस्ते। मेरो नाम प्रीति रौनियार हो। म विराटनगरबाट बिलङ गर्छु। खासमा म अप्टोमेट्रिस्ट हो, बिएससी अप्टोमेट्रिस्ट। हामीले स्टडी गरिसकेपछि ब्याचलर हामीले इक्जाम दिनु, लाइसेन्स इक्जाम दिनुपर्ने हुन्छ एनएचपिसीमा, नेपाल हेल्थ प्रोफेसनल काउन्सिलमा। एन्ड त्यहाँनिर इक्जाम हामीले दिइसकेपछि त्यहाँबाट हामीले लाइसेन्स लिनुपर्ने हुन्छ। त्यसपछि मात्र हामी यहाँ इलिजिबल, हामी अब नेपालको अप्टोमेट्रिस्ट भयौँ भनेर हामी यहाँबाट हामी नेपालमा क्वालिफाइड हुन्छौँ। तर एनएचपिसीमा धेरै कुराहरू यस्तो छ, पोलिटिकल कुराहरू छ, I don't know होइन। म 2021को पास आउट हो। आज 4 वर्ष भइसक्यो। 4 वर्षमा एउटा डिग्री पाइन्छ। मैले 4 वर्षमा डिग्री लिइसकेँ, तर 4 वर्षदेखि मैले म मात्र होइन, म लगभग 100-150 स्टुडेन्टको बिहाफमा म बोलिरहेको छु होइन। We are struggling for license exam. हामीले इक्जाम, पहिला इक्जाम चाहिँ खासमा 4-4 मन्थ, 3-3 मन्थमा हुने गर्थ्यो। अहिले टु टु मन्थमा इक्जाम भइरहेछ। They are making platform to earn money. They are like, अब के भन्ने होइन, हामी फर्स्ट कुरा सिलेबसमा हाम्रो नेपालको होइन, अप्टोमेट्रिस्टको लागि एउटा सिलेबस निकालिएको छ। 14वटा सब्जेक्ट छ त्यसमा, 14वटा, like basic science and organ सिस्टमबाट 3%, डिजिजबाट 10%, कन्ट्याक्ट लेन्सबाट 10%, डिस्पेन्सिङबाट 10%। बट क्वेसन सोध्ने इक्जाममा डिजिजबाट 30%, कन्ट्याक्ट लेन्सबाट 40%, डिस्पेन्सिङबाट 50%, त्यसरी सोधिदिने। मेहनत गरेर पास गर्न सकिन्छ, मेहनत गरेर पास गर्न सकिन्छ, तर अन्नेसेसरी कन्फ्युजन क्रिएट गरिदिने, अन्नेसेसरी हामीलाई क्वेसन सोधिदिने। फर इक्जाम्पल, लाइक अब मैले अब हाम्रो मेडिकल फिल्डमा चाहिँ एउटा क्वेसन छ, like which is the longest bone of the body भन्दाखेरि फिमर हुन्छ, तर अप्सनमा त्यो फिमरै नहालिदिने। म चाहिँ एउटा लेमन भाषा ल्याङ्ग्वेजमा यो भन्दाखेरि चाहिँ, लाइक अब which is the highest mountain of the world भन्दाखेरि हाम्रो माउन्ट एभरेस्ट हो, राइट? त्यसको अर्को नाम भनेको सगरमाथा छ। अप्सनमा हाम्रो कि त माउन्ट एभरेस्ट, सगरमाथाको साथ अन्नपूर्ण, कञ्चनजङ्घा, लाइक यस्तो हामीले अप्सनमा राख्न सक्छौँ, राइट? बट उहाँहरूले चाहिँ अप्सनमा अब माउन्ट एभरेस्ट या सगरमाथा नै नहालिदिए हामीले कुनमा टिक लाउने? उहाँहरूले कम्प्युटरलाई के कमान्ड दिनुभएको छ राइट अप्सन भनेर हामीलाई केही आइडिया छैन। यस्तो डिफ्रेन्ट क्वेसनहरू छ हामीसँग। लाइक हाम्रो फिल्डमा अब लाइक हाम्रो आईको ब्लिङ्किङ रेट हामीले पढ्दाखेरि चाहिँ 15 टु 20% हुन्छ, राइट? 15 टु 20% हुन्छ। हामीले पढ्दाखेरि चाहिँ 15 टु 20% भनेर पढिरहेको हुन्छौँ, तर अप्सनमा यसरी आइदिरहेको हुन्छ 10%, 15%, 20%, 30%। अब 10 टु 15 हो। अब उहाँहरूले कम्प्युटरलाई के कमान्ड दिनुभएको छ? 10%लाई दिनुभएको छ कि 15%लाई दिनुभएको छ कि, हामीलाई केही थाहै हुँदैन। अनि यस्तो अननेसेसरी कन्फ्युजन क्रिएट गरिदिने र ट्रान्सप्यारेन्सी त केही कुराकै नै छैन। ट्रान्सप्यारेन्सी, हामीले रिटोटलिङको अप्सन दिनु होइन, मार्क्स सो गरिदिनु, मार्क्स पनि सो हुँदैन। हामी कन्फिडेन्ट भएर निस्किरहेको हुन्छौँ। अब होइन, योपालि अब हामीले अब पास गर्छौँ कि, लाइक अब हामीले गरिब अह छैन, फेल होइन। यो पालि हामी 100मा 100% फेल गरेका छन् स्टुडेन्टहरूलाई। म मान्न सक्छु 40%, 50% स्टुडेन्ट नपढ्ला, 60% नपढ्ला, 80% नपढ्ला, तर 100मा 100% नपढ्ने कुरा हुँदैन नि त। तपाईँले स्टुडेन्टलाई नै फेलियर भन्नुभन्दा अगाडि फर्स्ट अफ अल त सिस्टम, यो 100% फेलियर भनेको स्टुडेन्ट फेलियर होइन, यो सिस्टम फेलियर हो। लाइक वर्ल्ड वाइजमा एजुकेसन सिस्टममा भनिएको छ, क्वेसन बनाउँदाखेरि फर्स्ट कुरा यो कम्पिटिसन इक्जाम होइन, होइन? मैले सुनेको, हाम्रो अस्ति मिटिङ पनि भएको थियो मेम्बरहरूसँग, हामीले अनलाइन मिटिङ गरेका थियौँ। उहाँहरूले भन्दै हुन्थ्यो यो कम्पिटिसन मिटिङ हो। हजुरहरू नै फर्स्ट अफ अल क्लियर हुनुपर्छ कि यो competition meeting, sorry, competition exam होइन। कम्पिटिसन इक्जाम भनेको के हुन्छ भने, कम्पिटिसन इक्जाम भइसकेपछि, कम्पिटिसन इक्जाममा के हुन्छ भने, कम्पिटिसन इक्जाममा भइसकेपछि इक्जाम पछि त्यहाँनिर के हुन्छ भने स्योरिटी हुन्छ स्यालेरीको, जबको। यो स्योरिटी इक्जाम होइन, स्यालेरी जबको स्योरिटी इक्जाम होइन। यो इक्विभ्यालेन्टको लागि हामीसँग लाइसेन्स डिग्रीको लागि होइन, यो इक्जाम कन्डक्ट गरिएको हुन्छ। त्यही भएर वर्ल्ड वाइज यस्तो इक्जामको लागि चाहिँ यस्तो सिस्टम बनाइएको हो कि लाइक 25% लो स्टुडेन्टले, 50% एभरेज स्टुडेन्टले र 25% एक्सिलेन्ट स्टुडेन्टले एटेन्ड गर्ने गरी क्वेसन बनाउनु पर्ने हुन्छ। तर यहाँ 100मा 100% एक्सिलेन्ट मात्र होइन, जिनियस स्टुडेन्टले मात्र एटेन्ड गर्ने क्वेसन बनाइएको हुन्छ है।
हाम्रो इक्जाममा एउटा क्वेसन सोधिएको थियो, what is the peripheral thickness of the +8 diopter soft contact lens in Cooper vision. यो ब्रान्डको नाम सोध्ने कुरै आएन क्या। ब्रान्डलाई हामीले त्यहाँ लेखेर मेन्सन गरिएर क्वेसन सोध्ने, यो क्वेसन इलिजिबल क्वेसन नै होइन अप्टोमेट्रिस्टको लागि। फर्स्ट अफ अल हाम्रो एनएचपिसीमा, नेपाल हेल्थ प्रोफेसनल काउन्सिलमा को क्वेसन बनाउँदै हुनुहुन्छ, फर्स्ट अफ अल मलाई मात्र होइन, सबै अप्टोमेट्रिस्टलाई लाग्छ, सबै स्टुडेन्टलाई लाग्छ कि लाइक जसरी मैले एउटा कुरा मैले रिसर्च गरेर आएको आज है, एसएलसी हुँदाखेरि चाहिँ एसएलसी हुनु अगाडि माघ फागुनतिर चाहिँ के हुन्छ भने टिचरहरूको ट्रेनिङ हुने गर्छ, स्टुडेन्टलाई कस्तो क्वेसन सोध्ने, कस्तो खालको सबै कुराको ट्रेनिङ हुने गर्छ। त्यसरी नै हाम्रो एनएचपिसीमा जसले हामी स्टुडेन्टहरूको लागि क्वेसन बनाउँदै हुनुहुन्छ उहाँहरूलाई पनि ट्रेनिङ प्रोभाइड गर्नुपर्ने हुन्छ। मलाई हामीले सबैलाई लाग्ने कुरा हो होइन, उहाँहरूलाई पनि ट्रेनिङ प्रोभाइड गर्नु पर्यो कि क्वेसन कसरी बनाउने, स्टुडेन्टको लागि कस्तो क्वेसनहरू हुनुपर्छ। यसरी ब्रान्डलाई हालेर क्वेसन सोध्नु भनेको यो क्वेसन टोटल्ली रङ हो। म मात्र होइन, म लगाए सबै स्टुडेन्टले भनेको यस्तो क्वेसनहरू धेरै नै छन्, धेरै छ यस्तो क्वेसनहरू। मैले आज लगभग 3-4 वटा क्वेसनहरू मात्र यस्तो कलेक्ट गरेर आएको छु, तर यस्तो क्वेसनहरू धेरै नै छ। हाम्रो फाउन्डेसन बुकमा जुन यहाँबाट दिएको छ होइन, लाइक यो अब लाइसेन्स एक्जामको लागि यही बुकबाट हामीले पढ्ने हो भने त्यसमा यति क्वेसन नै मिस्टेक छ क्या, एन्सर होइन कि क्वेसन नै मिस्टेक छ। अब हामी कहाँबाट पढ्ने? कि त हजुरहरूले हामीलाई गाइड गरिदिनु पर्यो, यहाँबाट पढ होइन, यो हो सिलेबस, बुक निकालिदिनु पर्यो, हामी त्यहीँबाट पढ्छौँ होइन, त्यस्तो कुरा हो। यो भनेको फेल गराउने नीतिले नै क्वेसन बनाइएको हो होइन। क्वालिफाइड स्टुडेन्ट, गुड अप्टोमेट्रिस्ट, मैले सुनिआएको हो यो कुरा चाहिँ है, like optometry is not a joke but they are making life of optometry joke के मतलब उहाँहरूले अप्टोमेट्री जोक होइन तर अप्टोमेट्रिस्टको लाइफलाई चाहिँ जोक बनाइरहेको छ क्या। उहाँहरूले फेल गर्ने नीतिले नै यो क्वेसन बनाइएको हो होइन। सबै स्टुडेन्टको कुरा हो यो होइन, मैले मात्र होइन, म बिहाफमा 150 175 स्टुडेन्टको बिहाफमा म बोलिरहेको छु। यो फेल गर्ने नीतिले नै क्वेसन सेट गरिएको हो। यो सबै कुराको समाधान चाहियो होइन सबै स्टुडेन्टलाई। अब एनएचपिसीमा को हुनुहुन्छ मेम्बरहरू यो कुरामा होइन, यो कुरालाई एकदम ध्यानपूर्वक, अब यो हाम्रो प्रब्लमहरूलाई लिएर हजुरहरूले एकदम ध्यानपूर्वक यो कुराको सल्युसन अब निकालिदिनु पर्ने हुन्छ होइन। र सबैको यो पनि डिमान्ड छ, यो पालि जुन इक्जाम भएको थियो रि इक्जाम हुनु पर्यो। हामीले अब यो 3-3 थाउजन्ड, यो 3-3 थाउजन्ड फर्मको यति धेरै, 3000 is not a small amount के, यो सानो एमाउन्ट होइन। 3-3 थाउजन्ड यो 4-4 महिनामा 3-3 महिनामा हुने इक्जाम यो 2-2 महिनामा किन क्या? यो पाल त within this 5 to 6 month 3 चोटि भइसक्यो इक्जाम, जबकि वर्षमा 3 चोटि हुने इक्जाम, 4 चोटि हुने इक्जाम यो 6 महिना भएको छैन, 3 चोटि भइसक्यो क्या। यो प्लेटफर्म भइसकेको छ क्या अर्निङ मनीको लागि। धन्यवाद।